नमस्कार, गोर्खाली भ्वाइस साताका सात समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ यस साताका प्रमुख समाचारहरूबाट। ओली समुहले देव गुरुङलाई पार्टी संसदीय दलको प्रमुख सचेतकबाट हटाइयो। सरकारको नेतृत्व परिवर्तन हुँदैन, मुख्यमन्त्री राई। पाल्पामा खोप लगाएका स्वास्थ्यकर्मीलाई पनि कोरोना संक्रमण। जुम्लाको मार्सी र सिमी पुग्यो जापान, क्यानाडामा पनि 20 टन पठाउने तयारी। विक्रमसम्म 2078मा 3वटा दशैँ, असोज 29 गते शुक्रबार विजयादशमी। मनाङमा पहिलो पटक 33 केभीको केन्द्रीय प्रशारण लाइन पुग्यो। म्यानमारमा प्रहरीको गोली लागेर 18 प्रदर्शनकारीको मृत्यु, 30 भन्दा बढी घाइते। र एनआरएनए जापानद्वारा नयाँ सदस्यता आवेदन खुल्ला, अप्रिल 25 गतेसम्म आवेदन दिन सकिने। समाचार अब विस्तारमा। नेकपाको ओली समुहले पार्टी संसदीय दलको प्रमुख सचेतकबाट देव गुरुङलाई हटाएर विशाल भट्टराईलाई नियुक्त गरेको छ। प्रधानमन्त्री एवं नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले नेकपाको दाहाल नेपाल समूहका नेता गुरुङलाई हटाएर आफ्नो समूहका भट्टराईलाई प्रमुख सचेतक बनाएका हुन्। प्रधानमन्त्री ओलीले संसदीय दलको सचेतकमा भट्टराईलाई नियुक्त गरेको नेकपा संसदीय दलका उपनेता सुभाष नेङवाङले जानकारी दिए। शुक्रबार प्रदेश नम्बर 1 का सांसदहरूसँगको छलफलमा प्रधानमन्त्री एवं नेकपा संसदीय दलका नेता ओलीले आफूले नेता देव गुरुङलाई धन्यवाद दिँदै विशाल भट्टराईलाई नियुक्त गरेको जानकारी गराएको उपनेता नेङवाङले जानकारी दिए। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले केन्द्र सरकारको नेतृत्व परिवर्तन नहुने बताएका छन्। रुम्जाटार यातायात व्यवस्था कार्यालय उद्घाटन गर्दै मुख्यमन्त्री राईले तत्काल सरकारको नेतृत्व परिवर्तन नहुने जिकिर गरेका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा बिउजाउने फैसला गरे पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा समूह बाहेक अन्य दलको साथ लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले नै सरकारलाई निरन्तरता दिने बताउँदै उनले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गर्ने अदालतको फैसलाले सरकार विरुद्ध समूहलाई सहयोग पुर्याएको भनाइ राखे। बहुमत प्राप्त प्रधानमन्त्रीले अराजकतालाई परास्त गर्न संसद विघटन गरेर चुनाव जाने निर्णय गरे पनि अदालतले त्यो निर्णय उल्टाउन अराजकतालाई प्रश्रय दिएको उनको भनाइ थियो। हामी अदालतको फैसला मान्छौँ, तर यसले मुलुकलाई निकास दिँदैन, अझ अराजक तत्त्वलाई बल पुग्छ, उनले भने। मुलुकलाई फेरि पनि ओलीकै नेतृत्व गर्नुहुनेछ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा उहाँकै नेतृत्वमा हामी पूरा गर्ने अठोटका साथ अघि बढेका छौँ। मुख्यमन्त्री राईले नेपालमा सङ्घीय संसदको खरिद बिक्री सुरु भएको र त्यसको असर प्रदेश सभामा पनि परेको बताउँदै बहुमत प्राप्त दल नहुँदा सरकार गठन र सञ्चालनमा अनेकौं झमेला हुने बताए। मुख्यमन्त्री राईले प्रदेश नम्बर 1 मा आफूविरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव असफल बनाइने पनि बताए। पाल्पामा कोरोना विरुद्धको खोप लगाएका 3 जना स्वास्थ्यकर्मीमा कोरोना पोजिटिभ देखिएको छ। कोरोना विरुद्धको पहिलो खोप लगाएपछि स्वास्थ्यमा समस्या देखिएपछि PCR परीक्षण गर्दा युनाइटेड मिसन अस्पतालमा कार्यरत एकजना डाक्टर तथा तानसेन नगरपालिका र बगनासकाली गाउँपालिकाको स्वास्थ्य संस्थामा कार्यरत एकजना पुरुष तथा एकजना महिला गरी 3 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिएका छन्। तिनैजना स्वास्थ्य मापदण्ड पूरा गरेर होम क्वारेन्टिनमा बसेको र उनीहरूमा स्वास्थ्य समस्या समेत नदेखिएको सूचना अधिकारी पन्थीले बताए। कोरोना विरुद्धको पहिलो खोप लगाउँदैमा संक्रमण नहुने भन्ने नभएका कारण स्वास्थ्य सावधानी अपनाउन पनि स्वास्थ्य कार्यालयले जिल्लावासीमा अनुरोध गरेको छ। जुम्लाको मार्सी चामल र सिमी जापानमा किन्न पाइने भएको छ। जुम्ला घर अर्ग्यानिक्स एन्ड सुपरफुडका सञ्चालक राजेश शाहीले व्यावसायिक रूपमा कर्णालीका खाद्यान्न जापान पठाएका हुन्। पहिलोपटक ठूलो परिणाममा कर्णालीका खाद्यान्न जापान पुगेको उनी बताउँछन्। राजका अनुसार 1 टन सिमीको दाल, 1 टन सिमी, 1 टन मासको दाल र 10 किलो स्याउको चाना जापानी बजारमा पुगेको छ। कर्णालीका उत्पादनले बिस्तारै अन्तर्राष्ट्रिय बजार पाउन थालेकोमा उनले खुसी व्यक्त गरे। उपहार र कोसेलीको रूपमा पहिले पनि जापान पुगेको थियो होला, तर व्यावसायिक हिसाबले पहिलो पटक पुगेको हो, उनले भने। यसैले व्यवसायलाई अझै उत्साह थपेको छ। राजधानी टोकियोमा रहेको पूर्ण ट्रेडिङका सञ्चालक भुवन श्रेष्ठले सो परिमाणका सामान माग गरेका हुन्। जुम्ला घर अर्ग्यानिक्सबारे नेपाली सञ्चार माध्यममा आएका समाचार पढेर जापानबाट माग आएको राज बताउँछन्। सञ्चार माध्यमबाट हाम्रो बारे थाहा पाएर जापानबाट अर्डर आएको हो। त्यहाँ नेपाली सिमी प्याकिङ र ब्रान्डिङ गरेर बिक्री हुनेछ, उनले भने। शाहीले क्यानाडामा पनि 20 टन जुम्ली उत्पादन पठाउने तयारी गरेका छन्। 15 टन मार्सी, 4 टन सिमी, हरियो केराउ र कोदो गरेर 1 टन क्यानाडामा माग भएको उनले बताए। गुणस्तरीय सामान पठाउने हो भने अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादन व्यापारमा धेरै सम्भावना रहेको उनको बुझाइ छ।
जुम्ला घर अर्ग्यानिक्सका कर्णालीमा उत्पादित स्याउ, सिमी, लसुन, दाल, ओखर, मार्सी चामल, कोदोको पिठो, जिम्बु, हर्बल टी, कागुनो र कालीकोटको टिमुर पाइन्छ। 2060 सालमा विज्ञानमा स्नातक गरिसकेपछि सिटिभिटीमा 3 वर्ष कृषि प्रशिक्षणको रूपमा काम गरेका शाहीले 2074 सालमा कृषि व्यवसाय स्नातकोत्तर र विभिन्न अनुभव लिएर व्यवसाय सुरु गरेका हुन्। विक्रमसम्म 2078मा 3वटा दशैं परेको छ। यो वर्ष चैत्र शुक्ल पक्षमा पर्ने 2वटा तथा चैते दशैंमा परेको छ। वैशाख 7 गते मंगलबार चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैं परेको नेपाल पञ्चाङ्गन निर्णय समितिले स्वीकृत गरेको पात्रो पञ्चाङ्गनमा उल्लेख छ। यसैगरी विक्रमसम्म 2078को चैत 26 गते शनिबार पनि अर्को चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैं परेको छ। बडा दशैंका रूपमा मनाइने अश्विन शुक्ल पक्षको दशैं आगामी वर्ष असोज 21 गते बिहिबार घटस्थापना गरेर सुरु हुने भएको छ। असोज 27 गते बुधबार महाअष्टमी, असोज 28 गते बिहिबार महानवमी र असोज 29 गते शुक्रबार विजयादशमी पर्व रहेको छ। कार्तिक कृष्ण पक्षमा सुरु भएर शुक्ल पक्षमा सकिने तिहार कार्तिक 16 गते मंगलबारदेखि सुरु हुनेछ। यस वर्ष विक्रमसम्म 2077 असोजमा मलवास परेकोले विक्रमसम्म 2078मा 3वटा दशैं परेको उनले जानकारी दिएका छन्। मनाङ जिल्लामा पहिलोपल्ट 33 केभीको केन्द्रीय प्रसारण लाइन पुगेको छ। यहाँको मौसम र वातावरण अनुकूल नभएपछि केन्द्रीय प्रसारण लाइनमा विद्युतीय तार चार्ज नहुने समस्या आएको थियो। यसपटक भने फाइबर इन्सुलेटरबाट विद्युत चार्ज गरिएसँगै मनाङमा पहिलोपटक केन्द्रीय प्रसारण लाइन जोडिएको हो। नेपाल विद्युत प्राधिकरण मनाङ वितरक केन्द्रका प्रमुख मिलन सुवेदीका अनुसार जिल्लामा केन्द्रीय प्रसारण जडान गर्न निकै कठिन भएको थियो। सीमित जनशक्ति, भौगोलिक विकटता, अत्याधिक चिसो जस्ता प्रतिकूल समस्या भए पनि पटक पटकको प्रयासपछि भारतबाट फाइबर इन्सुलेटर झिकाइएर जडान गरेपछि सफल भएको केन्द्रका प्रमुख सुवेदीले बताए। उनका अनुसार मनाङमा कार्यालय स्थापना भएको 18 महिनामा नै केन्द्रीय प्रसारण जडान हुन सकेको छ। दशौंदेखि लघु जलविद्युतको भरमा दैनिकी चलाउँदै आएका मनाङवासीले केन्द्रीय लाइनको विस्तारसँगै आधुनिक प्रविधिका उपकरणसँग समेत जोडिने विश्वास लिएको वितरण केन्द्रका प्रसारण शाखा प्रमुख गुप्त राणा बताउँछन्। अहिले नेपाल विद्युत प्राधिकरण मनाङ वितरक केन्द्रले सदरमुकाम र चामेमा धमाधम मिटर वितरणसँगै मिटर जडानको काम थालेको छ। सरकारी कार्यालय, अस्पताल, विद्यालय र गाउँपालिका कार्यालय लगायतका औद्योगिक क्षेत्रमा मिटर जडान भइसकेको वितरण केन्द्रले जनाएको छ। यसले यस केन्द्रको जिल्ला सदरमुकामसम्म प्रसारण लाइन जडान गरिसकेको छ भने माथिल्लो मनाङ, खामसार, तिलिजो बेस क्याम्प र थारङला हाई क्याम्पसम्म पोल गाड्ने काम पूरा भइसकेको छ। वितरण केन्द्रका अनुसार यो वर्ष जिल्लाका अन्य भागमा समेत विद्युत प्रसारण गरिनेछ। म्यानमारमा प्रहरीले चलाएको गोली लागेर 18 जना प्रदर्शनकारीको ज्यान गएको छ। 30 जना भन्दा धेरै प्रदर्शनकारी घाइते भएका बीबीसीले जनाएको छ। याङ्गुन, दाबेई र म्यान्डले सहित विभिन्न सहरमा भएका प्रदर्शनमा अश्रु ग्यास प्रहार गर्दा पनि प्रदर्शन नरोकिएपछि प्रहरीले गोली चलाएको खबर उल्लेख छ। यसअघि पनि भएको प्रदर्शनमा 3 जना प्रदर्शनकारीको ज्यान गएको थियो। संयुक्त राष्ट्र सङ्घले सैनिक कुको विरोध प्रदर्शनमा भएको यो ज्यादतीलाई सबैभन्दा घातक दिन भनिएको छ। म्यानमारमा गएको फेब्रुअरी 1 मा सेनाले प्रजातन्त्रवादी नेत्री आङ सान सुकी सहितका नेतालाई हिरासतमा लिएर सत्ता कब्जा गरेको थियो। यसको विरोधमा त्यहाँ दिनहुँ प्रदर्शन भइरहेको छ। म्यानमारमा एक वर्षको लागि सङ्कटकालको घोषणा गरिएको छ। म्यानमारमा सैनिक कु भएपछि विश्वभर यसको आलोचना भइरहेको छ। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापान एनआरएनए जापानले सन् 2021 देखि 2023 कार्यकालको लागि नयाँ सदस्यता आवेदन गत फेब्रुअरी 25 तारिकदेखि खुल्ला गरेको छ। आवेदन दिने समय अवधि आउँदो अप्रिल 25 तारिकसम्म रहनेछ। तोकिएको समयभित्र आइसिसीको म्यानेजमेन्ट अफ इन्फर्मेसन सिस्टमबाट आवेदन दिन सक्नुहुनेछ। सदस्यता बन्नका लागि सर्वप्रथम आफ्नो आइफोन तथा एन्ड्रोइड फोनमा स्मार्ट एनआरएनए एप डाउनलोड गर्न सकिन्छ र उक्त एपमा नेपाली तथा अङ्ग्रेजी दुवै भाषामा रहेको सिस्टमबाट मागिएका विवरणहरू भरेर सदस्यता प्राप्त गर्न सक्नुहुनेछ। जाँदा जाँदै गोर्खाली भ्वाइस साताका सात समाचारमा यस साताका प्रमुख समाचारहरू एकपटक फेरि। ओली समुहले देव गुरुङलाई पार्टी संसदीय दलको प्रमुख सचेतकबाट हटाइयो। सरकारको नेतृत्व परिवर्तन हुँदैन, मुख्यमन्त्री राई। पाल्पामा खोप लगाएका स्वास्थ्यकर्मीलाई पनि कोरोना संक्रमण। जुम्लाको मार्सी र सिमी पुग्यो जापान, क्यानाडामा पनि 20 टन पठाउने तयारी। विक्रमसम्म 2078मा 3वटा दशैं, असोज 29 गते शुक्रबार विजयादशमी।
मनाङमा पहिलो पटक 33 केभीको केन्द्रीय प्रसारण लाइन पुग्यो। म्यानमारमा प्रहरीको गोली लागेर 18 प्रदर्शनकारीको मृत्यु, 30 भन्दा बढी घाइते। र एनआरएनए जापानद्वारा नयाँ सदस्यता आवेदन खुल्ला, अप्रिल 25 गतेसम्म आवेदन दिन सकिने। गोर्खाली भ्वाइस साताका साथ समाचार हेर्दै गर्नुहोला। त्यतिन्जेलसम्मको लागि टेक्निकल सपोर्ट लक्ष्मण नेउपाने, सहकर्मी मित्र आदिम सुवेदी, विश्वास आचार्य र मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।